आज हो मिति फागुन 14 2081 र फागुन 14 2081 को समसामयिक घटनासँग सम्बन्धित भिडियोमा तपाईहरुलाई स्वागत छ। र विषयवस्तुमा प्रवेश गर्नु पूर्व मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गरिदिनु हुन र यसका हरेक भिडियोहरूलाई हेरेर लाइक, शेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ, फ्रान्सको पेरिसमा भएको FATF को महासभाले नेपाल ग्रे लिस्टमा परेको औपचारिक रूपमा कहिले जानकारी गराएको छ? र यसको सही जवाफ हो फेब्रुअरी 21 2025 को दिन फ्रान्सको पेरिसमा भएको FATF को महासभाले नेपाल ग्रे लिस्टमा परेको औपचारिक रूपमा जानकारी गराएको छ। ग्रे लिस्टमा परेसँगै विदेशबाट आउने रेमिटान्सको शुल्क बढ्न सक्छ भने विदेशी कर्जाको ब्याजदर बढ्न सक्छ। त्यस्तै गरी विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष तथा एसियाली विकास बैंक जस्ता संस्थाले उपलब्ध गराउने ऋण तथा अनुदान घटाउन वा ब्याजदर महँगो बनाउन सक्दछन्। नेपाल सन् 2011मा पनि ग्रे लिस्टमा परेर सन् 2014मा बाहिरिएको थियो। FATF को एसिया पेसिफिक ग्रुप APG को 2080 भदौमा सार्वजनिक गरेको प्रतिवेदनले नै नेपाल ग्रे लिस्टमा पर्ने जोखिम औल्याइसकेको थियो। त्यस्तै गरी अर्को प्रश्न, पाँचथरको हिलिहाङ गाउँपालिकालाई पूर्ण खोप सुनिश्चित घोषणा कहिले गरिएको छ? फागुन 11 2081 का दिन पाँचथरको हिलिहाङ गाउँपालिकालाई पूर्ण खोप सुनिश्चित घोषणा गरिएको छ। अब लागौं फागुन महिनाका महत्त्वपूर्ण दिनहरूतर्फ। फागुन 1 गते विश्व रेडियो दिवस मनाएको छ भने फेब्रुअरी 14 का दिन प्रणय दिवस मनाएको छ। त्यस्तै गरी फागुन 7 गते प्रजातन्त्र दिवस मनाइएको छ भने फागुन 7 गते नै निर्वाचन दिवस मनाइएको छ। त्यस्तै गरी फागुन 8 गते सामाजिक न्याय दिवस मनाएको छ भने फागुन 9 गते अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाइएको छ। त्यस्तै गरी फागुन 14 गते महाशिवरात्रि मनाइएको छ भने फागुन 14 गते नै सेना दिवस मनाइएको छ। त्यस्तै गरी फागुन 15 गते विश्व गैर सरकारी संस्था दिवस मनाइनेछ भने फागुन 16 गते ग्याल्पो लोहसार मनाइनेछ। त्यस्तै गरी फागुन 17 गते शून्य भेदभाव दिवस मनाइनेछ भने फागुन 19 गते विश्व वन्यजन्तु दिवस मनाइनेछ। त्यस्तै गरी फागुन 20 गते माझी समुदायले लदी पूजा मनाउनेछन् भने फागुन 24 गते अन्तर्राष्ट्रिय महिला दिवस मनाइनेछ। त्यस्तै गरी फागुन 29 गते पहाडी जिल्लाहरूमा फागु पूर्णिमा मनाइनेछ। अब लागौं फेरि अर्को प्रश्नतर्फ। विश्वमा सबैभन्दा बढी सक्रिय सैनिक भएको देश कुन हो? र यसको सही जवाफ हो चीन विश्वमा सबैभन्दा बढी सक्रिय सैनिक भएको देश हो। विश्वको सबैभन्दा बढी सक्रिय सैनिक 20 लाख चीनमा रहेका छन् भने विश्वको दोस्रो बढी सैनिक 13 लाख रसियामा रहेका छन् भने विश्वको तेस्रो बढी सैनिक 4,60,000 अमेरिकामा रहेका छन्। त्यस्तै गरी अर्को प्रश्न, चर्चित अमेरिकी वर्ल्ड अफ डान्सको नेपाली संस्करण वर्ल्ड अफ डान्स नेपालको जुनियर टिम डिभिजनको तर्फबाट कुन टिम विजेता बनेको छ? र यसको सही जवाफ हो विजेता नेपाल डान्स एकाडेमी काठमाडौँ बनेको छ भने दोस्रो hand to hand crew Morang बनेको छ भने तेस्रो क्रिएटर क्र्यू ललितपुर बन्न सफल भएको छ। त्यस्तै गरी अर्को प्रश्न, राष्ट्र बैंकले हालै जारी गरेको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत सबै विद्युतीय सवारीमा कति प्रतिशतसम्म ऋण लिन पाइने व्यवस्था गरिएको छ? र यसको सही जवाफ हो 60% विद्युतीय सवारीमा ऋण लिन पाइनेछ। पहिला पेट्रोल तथा डिजेलबाट चल्ने भएका व्यक्तिगत सवारी साधन खरिदमा 50% ऋण दिन सक्ने व्यवस्था रहेकोमा त्यसलाई बढाएर 60% पुर्याइएको छ। भारतीय राज्य दिल्लीमा हालै भएको चुनावमा पूर्व मुख्यमन्त्री तथा आम आदमी पार्टीका संस्थापक अरविन्द केजरीवाललाई कसले पराजित गरेका छन्? र यसको सही जवाफ हो प्रवेश वर्माले भारतीय राज्य दिल्लीमा हालै भएको चुनावमा पूर्व मुख्यमन्त्री तथा आम आदमी पार्टीका संस्थापक अरविन्द केजरीवाललाई पराजित गरेका छन्। 3 पटक दिल्लीको मुख्यमन्त्री बनेका केजरीवाललाई भारतीय जनता पार्टीका प्रवेश वर्माले पराजित गरेका हुन्। भारतीय राज्य दिल्लीमा फेब्रुअरी 23 2025 का दिन भएको चुनावमा अरविन्द केजरीवाल पराजित भएका हुन् भने भारतीय जनता पार्टीले दिल्लीमा 27 वर्षपछि सरकार बनाउने देखिएको छ। 70 सिटको विधानसभामा भाजपा 11 सिटमा विजय भइसकेको छ र भाजपाले 39 सिटमा अग्रता कायम गरिरहेको छ। दिल्लीमा सरकार गठनका लागि 36 सिट आवश्यक पर्दछ। भगवान शिवजी उत्पत्ति भएको रातका नामबाट नामाङ्कन गरिएको नेपालीहरूले मनाउने पर्व कुन हो? र यसको सही जवाफ हो महाशिवरात्रिलाई भगवान शिवजीको उत्पत्ति भएको रातको रूपमा नेपालीहरूले मनाउने गर्दछन्।
परब्रह्मले फागुन कृष्ण चतुर्दशीका दिन मध्यरातमा शिवरूप धारण गरेकाले मध्यरातमा चतुर्दशी तिथि परेकै दिन पूजा आराधना र दर्शन गरी महाशिवरात्रि मनाउने गरिन्छ। खानेपानी मन्त्री प्रदीप यादवको कार्यकक्षमा कहिले आगलागी भएको छ? माघ 26 2081 का दिन खानेपानी मन्त्री प्रदीप यादवको कार्यकक्षमा आगलागी भएको थियो। त्यस्तै गरी अर्को प्रश्न, गीता मैले बुझेका केही कुरा पुस्तकका लेखक को हुन्? र यसको सही जवाफ हो नरकान्त अधिकारी गीता मैले बुझेका केही कुरा पुस्तकका लेखक हुन्। त्यस्तै गरी सेतो धरती पुस्तकका लेखक अमर न्यौपाने हुन् भने विचार विज्ञान पुस्तकका लेखक खप्तड स्वामी हुन्। त्यस्तै गरी धिमही पुस्तकका लेखक जयराम तिमल्सिना हुन् भने नेक्सस पुस्तकका लेखक युवल नोहा हरारी हुन्। हस् त आजको लागि प्रश्न उत्तरको सिलसिला यति नै। र साथीहरू, जाँदा जाँदै मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्सक्राइब गर्न र यसका हरेक भिडियोहरूलाई लाइक, शेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। हस् त धन्यवाद।